आदरणीय दर्शकवृन्द नमस्कार। बजारको चिरफारमा स्वागत गर्न चाहन्छु म बसन्त पाण्डे। दर्शकवृन्द, कार्यक्रम बजारको चिरफारमा हामी विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाहरूको चिरफार गर्ने गर्दछौँ। विभिन्न आर्थिक, राजनीतिक, सामाजिक घटनाहरू हाम्रो चासोको केन्द्रमा रहने गर्दछन्। विशेष गरी त्यस्ता घटनाहरू जुन घटनाहरूले सेयर बजारलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छन्, ती घटनाहरूको हामी सूक्ष्म विश्लेषण गर्ने गर्दछौँ कार्यक्रम बजारको चिरफारमा। कार्यक्रमलाई यहाँहरूले अत्याधिक रुचाउँदै आउनुभएको छ। मलाई आशा छ यो एपिसोडलाई पनि मन पराइदिनुहुनेछ। एउटा लाइक अवश्य गर्नुहुनेछ भिडियोलाई, आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा यो भिडियोलाई सेयर गरेर पनि सहयोग गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दै आउनुहोस्, लागौँ विभिन्न महत्त्वपूर्ण घटनाहरूतर्फ। सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरुवात गर्दैछौँ। नेपालको सेयर मार्केटमा कसरी सुपर पर्फर्मर बन्ने त, अर्थतन्त्रको विश्लेषण, विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले लिने पोलिसीहरू, मोनिटरी पोलिसीको अध्ययनबाट कसरी अब मार्केटको मुभ कस्तो हुनसक्छ भन्ने कुरा थाहा पाउने त, त्यो कुरा र सुपर पर्फर्मिङ स्टकहरू छान्ने टेक्निकल एप्रोच, त्यसको फन्डामेन्टल अप्रोच, माइन्डसेटको कुरा र महत्त्वपूर्ण पाटो एक्जिक्युसनको कुरा, यो सबै पाटोहरू समेटिएको 10 दिनको सेसन हामी सुरुवात गर्दैछौँ। बिगिनर साथीहरूको लागि यो सेसन होइन, जसले सेयर मार्केटलाई, नेपालको सेयर मार्केटलाई केही समयदेखि हेर्दै आउनु भएको छ, मार्केटमा ट्रेड इन्भेस्ट गर्दै आउनु भएको छ, चार्टको नलेज पनि छ केही हदसम्म, बजारको फन्डाहरूलाई पनि धेरै बुझिसक्नु भएको छ, तर पनि बजारमा कमाउन चाहिँ सकिएको छैन, त्यस्तो साथीहरूको लागि हो यो सेसन। जसले यो सेसन लिनुभएको छ पहिला, उहाँहरूको एकदमै राम्रो प्रतिक्रिया छ, फिजिकल पनि छ, अनलाइन पनि छ। अझै डिटेल बुझ्नको लागि तपाईँले डिस्क्रिप्सनमा रहेको वाट्सएप नम्बर, त्यहाँ लिङ्क पनि छ, त्यसमा क्लिक गरेर र फोन गरेर पनि अझै धेरै बुझ्न सक्नुहुन्छ यो सेसनको बारेमा। दर्शकवृन्द, पहिलो घटनाको रूपमा मैले लिएको छु इजरायल इरान द्वन्द्व। इजरायलले फेरि पनि इरानमाथि आक्रमण गरेको छ र विशेष गरी इजरायलले इरानको परमाणु स्टेसनहरूलाई निशाना बनाएको छ। इजरायलको आशंका के छ भने इरान परमाणु हतियारहरू बनाइरहेको छ र यसरी यदि इरानले परमाणु हतियारहरू बनाउँदै गयो भने इरान निकै नै शक्तिशाली हुनेछ, जुन इजरायलको अस्तित्वको लागि नै निकै खतराको विषय हो। त्यसैले इजरायलले हमला गरेको छ इरानमा। लामो समयदेखि यी दुई देशबीचमा द्वन्द्व छ र इजरायलले इरानमा हमला गरेपछि मुस्लिम देशहरूले इरानको पक्षमा अभिव्यक्ति दिएका छन्। सार्वजनिक रूपमै उनीहरूले चाहिँ इजरायलले जे गर्यो त्यो अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हो भन्ने किसिमको प्रतिक्रिया दिएका छन्। र यो सँगै यसको प्रभाव केमा परेको छ त? कच्चा तेलको मूल्य उच्च रूपमा बढ्यो, त्यस्तै सुनको मूल्य पनि उच्च रूपमा बढ्यो, कमोडिटीहरूको मूल्यमा पनि भारी वृद्धि भइरहेको अवस्था छ र विश्वभरिकै सेयर बजारहरूमा गिरावट आइरहेको छ। मध्यपूर्वका दुई प्रभावशाली देशहरू यदि यसरी युद्धमा होमियो भनेदेखि त्यसको ठुलो प्रभाव पर्नेछ धेरै क्षेत्रमा र त्यो मध्येको एउटा क्षेत्र हो, महत्त्वपूर्ण क्षेत्र हो तेलको क्षेत्र, कच्चा तेलको क्षेत्र। यसअघि रुस र युक्रेनको बीचमा युद्ध हुँदा कच्चा तेलको मूल्य निकै माथि पुगेको थियो। यो जुन चार्ट म यहाँ देखाउँदैछु यो कच्चा तेलको चार्ट हो, ब्रेन्ट क्रुडको चार्ट हो। यो $74 प्रति ब्यारेलमा कारोबार भइरहेको छ यो भिडियो बनाउँदासम्ममा। यसको मूल्य केही समय अगाडि, केही दिन, केही हप्ता अगाडि यो चाहिँ $60 प्रति ब्यारेलसम्म पनि आएको थियो र जब यो बढ्दो क्रममा गइरहेको छ र यो इजरायलले इरानलाई आक्रमण गरेपछि ह्वात्तै बढ्यो, ग्याप अप $70 प्रति ब्यारेलबाट एकैचोटि माथि यो चाहिँ $75 प्रति ब्यारेल, $74 प्रति ब्यारेलमा ओपन भएको थियो र क्लोज भएको छ त्यसकै आसपासमा। अब यो सँगै आशंका के बढेको छ भनेदेखि के अन्तर्राष्ट्रिय स्तरमै, अन्तर्राष्ट्रिय बजारमै कच्चा तेलको मूल्य बढ्छ त? यो आशंका बढेको छ। हुन त यो मध्यपूर्वी एसियामा द्वन्द्वहरू भइरहन्छन् र त्यसले त्यति ठुलो प्रभाव पार्दैन भन्ने विश्लेषण छ विश्लेषकहरूको, किनकि विश्वकै अर्थतन्त्र अहिले एक किसिमको मन्दी जस्तै अवस्थामा छ, त्यस्तो आक्रामक किसिमको अर्थतन्त्र कसैको पनि छैन। यो बेलामा यदि इरानले तेलको आपूर्ति रोक्यो अथवा इजरायल र इरानको द्वन्द्वका कारण यो कच्चा तेलको आपूर्तिको च्यानलमा केही समस्या आयो भने पनि अन्य देशहरू जस्तै साउदी अरेबिया, यी देशहरूले चाहिँ तेलको उत्पादन बढाउन सक्छन्, जसले गर्दा मूल्य चाहिँ नियन्त्रणमै रहन सक्ने किसिमको विश्लेषण गरिएको छ। र यो धेरैभन्दा धेरै गएदेखि $80 प्रति ब्यारेलसम्म जाला, त्योभन्दा माथि नजाला भन्ने विश्लेषण छ। रुस र युक्रेनको युद्ध हुँदाखेरि $130 प्रति ब्यारेलसम्म पनि पुगेको थियो मूल्य। अब यहाँनिर हामीले ध्यान दिएर हेर्नुपर्ने विषय के छ भनेदेखि कसरी अगाडि बढ्छ यो इजरायल र इरानको द्वन्द्व र त्यसले चाहिँ विशेष गरी कच्चा तेलको मूल्यलाई चाहिँ कस्तो प्रभाव पार्छ त, यो विषय चाहिँ एकदमै महत्त्वपूर्ण विषय छ, यसलाई ध्यान दिएर हेर्नुपर्ने देखिन्छ। यदि कच्चा तेलको मूल्य बढ्छ भने त्यसले पेट्रोलियम पदार्थको मूल्य बढाउँछ, जसले मूल्य वृद्धि बढाउँछ, जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि विश्वकै केन्द्रीय ब्याङ्कहरू ब्याजदर बढाउनु पर्ने अवस्थामा पुग्नेछ, जसको प्रभाव नेपालमा पनि पर्ने नै छ। यो विषयलाई हामीले एकदमै महत्त्वका साथ हेर्नु आवश्यक छ। मैले भनिहालेँ कसरी अगाडि बढ्छ यी दुई देशबीचको यो द्वन्द्व, त्यसले ठुलो महत्त्व राख्छ। दर्शकवृन्द, अर्को महत्त्वपूर्ण विषय छ, राष्ट्र ब्याङ्कले बैंकिङ क्षेत्र सुधार सुझाव कार्यदल गठन गरेको छ। यो कार्यदललाई एक महिनाको समय दिइएको छ। साउनमा राष्ट्र ब्याङ्कले नयाँ आर्थिक वर्षको लागि मौद्रिक नीति तय गर्छ। त्योभन्दा अगाडि नै सुझाव पेश गर्ने हिसाबले यो कार्यदल गठन गरिएको छ। डाक्टर रेवत बहादुर कार्की, जो नेपाल धितोपत्र बोर्डका अध्यक्ष पनि भइसकेका व्यक्ति हुन् र उनको लामो अनुभव छ ब्याङ्किङ करियर, नेप्सेमा पनि उनले काम गरिसकेका छन्, उनलाई चाहिँ संयोजक बनाइएको छ यो कार्यदलको। भुवन कुमार दाहाल निकै अनुभवी ब्याङ्कर हुन्, उनी पनि सदस्य छन्। र नियमन विभाग, राष्ट्र ब्याङ्कको ब्याङ्क तथा वित्तीय संस्था नियमन विभागका प्रमुख, त्यहाँका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेल चाहिँ सदस्य सचिव छन्। जेठको 30 गते यो कार्यदल गठन गरिएको हो र यो कार्यदललाई चाहिँ विभिन्न कार्यक्षेत्रहरू दिइएको छ र त्यो मध्येमा पुँजी बजार विकासमा केन्द्रीय ब्याङ्कको समन्वयात्मक भूमिका सम्बन्धमा भन्ने बुँदा पनि परेको छ। नेपाललाई ग्रे लिस्टबाट हटाउन के गर्नुपर्छ त, त्यो विषय पनि उल्लेख गर्नुपर्ने र विशेष गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूको यो बैंकिङ नीति नियमलाई उदार तर विवेकशील, जोखिममा आधारित, प्रभावकारी सुपरिवेक्षण र ग्राहक मैत्री बनाउने, त्यो बनाउन के गर्नुपर्छ भन्ने विषय। त्यसपछि आर्थिक गतिविधि पूर्ण चलायमान बनाउन ब्याङ्किङ क्षेत्रले के गर्नुपर्छ त भन्ने विषय पनि छ। ग्रामीण क्षेत्रमा कर्जा प्रवाहलाई प्रभावकारी कसरी बनाउने त भन्ने विषय पनि छ। र ब्याङ्क तथा ब्याङ्किङ संस्थाहरूको जुन मर्जर र प्राप्ति पछिको समस्या छ त्यसलाई हटाउन के गर्नुपर्छ त भन्ने विषय छ। यो 6वटा महत्त्वपूर्ण विषयहरूमा चाहिँ सुझाव पेश गर्न कार्यदल गठन गरिएको हो र यो निकै महत्त्वपूर्ण कदम हो राष्ट्र ब्याङ्कको, विशेष गरी नवनियुक्त गभर्नरको, किनकि सक्षम व्यक्तिहरू, अनुभवी व्यक्तिहरूलाई कार्यदलमा राखिएको छ र उनीहरूले दिने सुझाव पक्कै पनि व्यवहारिक हुने हामी अनुमान गर्न सक्छौँ र यसले चाहिँ ब्याङ्किङ क्षेत्रको समस्यालाई समाधान गर्ने गरी राष्ट्र ब्याङ्क अगाडि बढ्न सक्ने र त्यसले समग्र अर्थतन्त्रलाई नै चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्ने त्यो विश्लेषण गर्न सकिन्छ, जुन निकै राम्रो कदम हो। विशेष गरी मौद्रिक नीति तय गर्ने बेला छ। मौद्रिक नीति तय गर्नु अघि यो कार्यदलले सुझाव पेश गर्नेछ र जसमा पुँजी बजारलाई पनि महत्त्व दिइएको छ। यो विषयलाई पनि नजिकबाट निहाल्नु आवश्यक छ। दर्शकवृन्द, अब अर्को विषय बाफियाको विषय। बाफियाको विधेयकमा अर्थ समितिमा दफावार छलफल भइरहेको अवस्था हो र अहिले अर्थ समितिले अर्थ मन्त्रालयलाई यो बाफिया नै पुनर्लेखन किन नगर्ने, 2073मा जुन ऐन आयो त्यो ऐन पुनर्लेखन नै किन नगर्ने भन्ने विषयमा चाहिँ राय मागेको छ। अर्थ समितिले के भनेको छ भनेदेखि राष्ट्र ब्याङ्क र कानुन मन्त्रालयसँग समन्वय गरेर राय दिनु समितिलाई, अर्थ समितिलाई राय दिनु भनेर चाहिँ अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। र अर्थ मन्त्रालयले राय पेश गरिसकेपछि पुनर्लेखन गर्ने कि नगर्ने भन्ने विषय निर्क्योल हुनेछ र यदि पुनर्लेखन गर्ने हो भनेदेखि के के कुरा पुनर्लेखन गर्ने, कुन कुन कुरा पुनर्लेखन गर्ने, त्यसको पनि छिनोफानो हुनेछ र यदि नगर्ने हो भनेदेखि चाहिँ कसरी अघि बढ्ने भन्ने कुराको छिनोफानो हुनेछ। निकै महत्त्वपूर्ण विषय हो। यो विषयलाई पनि एकदमै नजिकबाट निहाल्नु जरुरी छ। विशेष गरी पछिल्लो समय यो बाफियाको प्रसङ्गले र बाफियाभित्र रहेको ब्याङ्कर तथा व्यवसायी छुट्याउने भन्ने जुन विषयवस्तु छ र त्यो विषयवस्तुभित्र पनि केही दफाहरूमा ती विषयवस्तु जोड्न खोजिएको छ र ती दफाहरूमा उल्लेख गरिएका केही कुराहरूलाई चाहिँ स्पष्ट रूपमा व्याख्या गर्न नसकिएको अवस्था छ र त्यो स्पष्ट रूपमा व्याख्या राष्ट्र ब्याङ्क स्वयंले पनि गर्न सकेको छैन। के हो त त्यो? जस्तै दफा नम्बर 52 का केही कुराहरू छन्, त्यसले वास्तवमा भन्न खोजेको के हो? व्यक्तिको लागि मात्रै लागू हुने हो कि संस्थालाई पनि लागू हुने हो? व्यक्ति सम्बद्ध संस्थालाई पनि कुन हदसम्म लागू हुने हो त्यो प्रावधान? यो विषय चाहिँ एकदमै यसमा के छ त अन्यलता छ र यो विषयलाई स्पष्ट पार्नुपर्ने अवस्था पनि छ। यो जुन मैले अहिले भर्खरै भने के हो कसो हो जस्तो तपाईँलाई लागिरहेको छ भनेदेखि बाफिया विधेयकको हामीले चिरफार गरेका छौँ, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। यो विषयलाई मजाले ध्यान दिएर हेर्नुहोला। दर्शकवृन्द, जुन यो चार्ट म तपाईँलाई यहाँ देखाइरहेको छु यो नेप्सेको चार्ट हो र यो चाहिँ मन्थली चार्ट हो नेप्सेको। यहाँ प्रस्तुत गरिएका क्यान्डलहरूले चाहिँ एक महिनालाई जनाउँछ मन्थली चार्ट। र 2015 देखिको केही कुरा म तपाईँहरूलाई देखाउँदैछु। जुन मैले यहाँ मार्क गरेको छु, यो मार्क गरेको चाहिँ जुन, अङ्ग्रेजीको जुन, जुलाई, यो जनवरी, फेब्रुअरी, यो जुन महिनाको यो के हो त क्यान्डल हो। 2015 को जुन, 2016 को जुन, 2017 को जुन, विशेष गरी मैले जुन र जुलाई यो दुईटा महिनालाई चाहिँ मार्क गर्न खोजेको छु। यो 15मा जुन जुलाई दुवै क्यान्डल के भयो त हरियो। त्यसपछि 16मा त जुन र जुलाई दुवै क्यान्डल ठुल्ठुलो, एकदमै ठुलो ठुलो बुलिस क्यान्डल बन्यो, जुनमा पनि जुलाईमा पनि, किनकि मार्केट नै एकदम बुलिस फेजमा थियो। र यो चाहिँ कहिले कति बेला कुरा हो त भन्दाखेरि नेप्से सूचक जुन 1890 को पिकमा पुग्यो त्यति बेला कुरा हो यो। र त्यसपछि 2017मा चाहिँ के भयो त, जुन रातो भयो, जुलाई हरियो भयो। यो चाहिँ अब डाउन ट्रेन्डमा जाँदै गरेको बेलाको कुरा। त्यसपछि 2018मा जुन पनि रातो, जुलाई पनि रातो, तर जुलाईमा चाहिँ डोजी क्यान्डल बनेको छ। 19मा जुन रातो, त्यसपछि जुलाई चाहिँ सानो बुलिस क्यान्डल, यो डाउन ट्रेन्डको कुरा भयो। त्यसपछि जब बजार अप ट्रेन्डमा लाग्न थाल्यो 20मा जुन सानो बुलिस क्यान्डल, जुलाई चाहिँ एकदम ठुलो बुलिस क्यान्डल। त्यस्तै यो जुन 2021 को कुरा छ, जुन महिनामा बुलिस क्यान्डल, जुलाईमा एकदम ठुलो बुलिस क्यान्डल। मार्केट चाहिँ यो लगभग 3200 को पिकमा पुग्नुभन्दा अगाडिको कुरा हो यो। त्यसपछि बजार डाउन ट्रेन्डमा गयो, बियरिस मार्केट। बियरिस मार्केटमा के भयो त भन्दाखेरि जुनमा यहाँ एउटा ह्यामर क्यान्डल बनेको छ, तलसम्म आएको थियो बजार 1807सम्म क्लोज भयो माथि नै गएर, त्यो भनेको 2027 को लेभलमा क्लोज भएको छ, 2027 2032मा। भनेपछि यहाँ पनि बढेकै मान्नु पर्यो। जुलाईमा पनि बढेर, जुलाईमा त स्पष्ट रूपमा बढेर बुलिस क्यान्डल बनेर 2174 2192तिर गएर क्लोज भएको छ। र त्यसपछि 2023मा यो जुनमा ठुलो बुलिस क्यान्डल बन्यो, जुलाईमा एउटा इन्डिसिसिभ क्यान्डल बनेको छ। 2024मा जुनमा बियरिस क्यान्डल बनेको छ, एउटा इन्भर्टेड ह्यामर टाइपको, र जुलाईमा चाहिँ एकदमै ठुलो बुलिस क्यान्डल बनेको छ। र अब अहिले आउँदैछौँ हामी 2025मा। 2025मा चाहिँ के होला त? अब 2025को कुरा गर्दै गर्दा जुन अहिले रनिङ छ, आधा आधी पुग्यो, अहिलेसम्म यो क्यान्डल बियरिस नै छ। अब के होला त भन्ने विषय। र यदि हामी यो 10 वर्षको ट्रेन्डलाई हेर्छौँ भनेदेखि के भएको पाइन्छ त भनेदेखि जब मार्केट अप ट्रेन्डमा छ, जुन जुलाई दुवै पोजिटिभ, डाउन ट्रेन्डमा हुँदाखेरि पनि जुन जुलाईमा चाहिँ केही भए पनि पोजिटिभ हुने मार्केट, त्यो खालको ट्रेन्ड छ। भनेपछि अब यो जुन र जुलाईमा चाहिँ बजार केही सकारात्मक हुन सक्ने हामी यसबाट चाहिँ अपेक्षा गर्न सक्छौँ। दर्शकवृन्द, अब टेक्निकल्ली हेर्दा चाहिँ बजार कस्तो देखिन्छ त प्राविधिक रूपमा हेर्दा त्यो कुरामा जाउँ। यो नेप्सेको विकली चार्ट हो र यो जुन एउटा क्रुसियल जोन छ 2650 देखि 2600 को, यो जोनमा चाहिँ बजार धेरै लामो समयदेखि यही जोनमा बजार चाहिँ बसिरहेको अवस्था हो। र यो एउटा जुन प्याटर्न छ यो एसेन्डिङ ट्रायङ्गलको प्याटर्न हो, किनकि यसले हायर लोहरू बनाउँदै माथि गइरहेको अवस्था छ। यो जुन एउटा मैले ट्रेन्ड लाइन यहाँ कोरेको छु त्यहीँभित्र क्यान्डल बनेको अवस्था छ। यो साताको कुरा भयो। अब यदि आगामी साता बजार चाहिँ यो क्यान्डलको जुन एउटा पोइन्ट, अप्पर पोइन्ट जहाँसम्म पुग्यो बजार 2685, 2690, एप्रोक्सिमेटली यसलाई के भनौँ भन्दाखेरि 2700 को लेभल। यदि 2700 भन्दा माथि नेप्से सूचक लाग्न थाल्छ भनेदेखि त्यसले चाहिँ यो जुन 2800 आसपासको जोन छ, सप्लाईको जोन, त्यसलाई पनि ब्रेक गर्दै बजार माथि जान सक्ने त्यो क्षमतालाई बढाउनेछ, त्यतातर्फ बजार लाग्नेछ। र यो 2650 देखि 2600 को क्रुसियल जोनलाई, यो सपोर्टको जोनलाई ब्रेक गर्नु भनेको चाहिँ बजार केही तल जान सक्छ भन्ने सङ्केत हो, जुन अहिले देखिँदैन, त्यो खालको अवस्था देखिएको छैन, किनकि टर्नओभर बढ्दो क्रममा छ। यो साता बजारमा 50 अर्बको कारोबार भयो। अघिल्ला साताहरूमा के भइरहेको थियो त? हामी देख्न सक्छौँ 30 अर्ब आसपासको कारोबार भइरहेको थियो, 20 अर्बले कारोबार बढेको छ, कारोबार बढ्दो क्रममा छ। त्यो भनेको बजारमा पैसा भित्रिने क्रम बढेको छ, स्पष्ट रूपमा त्यो भन्न सक्छौँ हामी। र अर्को कुरा चाहिँ यदि हामी विकली चार्टमा यो ब्यान्ड बोलिन्जर लगाएर हेर्छौँ भनेदेखि यो बोलिन्जर ब्यान्डले के भन्छ त, के भन्दैछ त भन्दा यो मिडल ब्यान्डभन्दा तल बसिरहेको छ केही समयदेखि। अब यदि मिडल ब्यान्डभन्दा माथि बुलिस क्यान्डल बन्न थाल्छ भनेदेखि फेरि एउटा नयाँ राम्रो र्याली हामीले बजारमा देख्न सक्ने त्यो किसिमको चाहिँ सङ्केत यसले गरेको छ। यो रह्यो विकली चार्टको कुरा। अब यदि हामी डेली चार्टमा जान्छौँ भनेदेखि डेली चार्टले चाहिँ के भन्दैछ त, त्यसमा पनि जाउँ। डेली चार्टको कुरा गर्नुपर्दा डेली चार्टमा जुन यो अहिलेको सेटअप बनेको छ, अब यो पनि यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि माथि नै छ अहिलेसम्म, र अब यहीँबाट बजार बढ्नुपर्ने देखिन्छ र त्यो सम्भावना पनि प्रबल छ। यसकै वरिपरिबाट बजार बढेर माथि जान सक्ने, 2650 को आसपासबाटै बजार माथि जान सक्ने सम्भावना प्रबल छ। त्यो सम्भावना चाहिँ यो चार्टले देखाइरहेको छ, किनकि कारोबार रकम पछिल्लो समय बढ्दो क्रममा छ र बजारमा पोजिटिभ मोमेन्टमहरू देखिएको छ। र मैले अघि नै भनिहालेँ 2650 देखि 2600 को एकदमै महत्त्वपूर्ण सपोर्टको जोन हो। त्यो जोनमा रहन्जेलसम्म चाहिँ बजार तलतिर भन्दा पनि माथितिर जान सक्ने सम्भावनालाई हामी प्रबल रूपमा लिन सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा, पछिल्लो समय नेप्से साइडवेज रहने, तर नेप्से साइडवेज रहँदै गर्दा पनि केही सेक्टर, केही कम्पनीहरूमा चाहिँ राम्रो कारोबार हुने र तिनीहरू राम्रै बढ्ने त्यो खालको ट्रेन्ड देखिएको छ। त्यसैले कुन कम्पनीमा कुन सेक्टरमा चाहिँ आकर्षण छ त, पैसाको फ्लो कता गइरहेको छ त, त्यो कुरालाई राम्ररी जजमेन्ट गरेर हेरेर एनालाइसिस गरेर पैसा लगाउँदाखेरि, ट्रेड गर्दा, इन्भेस्ट गर्दा राम्रो हुने देखिन्छ। दर्शकवृन्द, यहाँहरूलाई कस्तो लाग्यो आजको प्रस्तुति? कमेन्टमा मजाले लेख्नु होला। तपाईँलाई चाहिँ के लाग्छ, बजार अब के हुन्छ, बजारको डिरेक्सन, बजार माथितिर जाला कि तलतिर त? मजाले लेख्न सक्नुहुन्छ खुलेर, आफूलाई मन लागेको कुराहरू निर्धक्कसँग लेख्नु होला। केही लेख्न मन छ तर के लेखौँ के लेखौँ भइरहेको छ भने कमसेकम YES मात्र भए पनि लेखिदिनु होला। मैले अघि नै भनिहालेँ, सुरुवातमा एउटा लाइक अवश्य गर्नु होला यो भिडियोलाई र आफ्नो सामाजिक सञ्जालमा यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। बजारको चिरफार युनिट, म बसन्त पाण्डे यो विशेष प्रस्तुतिबाट बिदा चाहन्छु। नमस्कार। सुपर पर्फर्मरको नयाँ सेसन हामी सुरुवात गर्दैछौँ। नेपालको सेयर मार्केटमा कसरी सुपर पर्फर्मर बन्ने त? अर्थतन्त्रको विश्लेषण, विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले लिने पोलिसीहरू, मोनिटरी पोलिसीको अध्ययनबाट कसरी अब मार्केटको मुभ कस्तो हुनसक्छ भन्ने कुरा थाहा पाउने त, त्यो कुरा र सुपर पर्फर्मिङ स्टकहरू छान्ने टेक्निकल एप्रोच, त्यसको फन्डामेन्टल अप्रोच, माइन्डसेटको कुरा र महत्त्वपूर्ण पाटो एक्जिक्युसनको कुरा, यो सबै पाटोहरू समेटिएको 10 दिनको सेसन हामी सुरुवात गर्दैछौँ। बिगिनर साथीहरूको लागि यो सेसन होइन, जसले सेयर मार्केटलाई, नेपालको सेयर मार्केटलाई केही समयदेखि हेर्दै आउनु भएको छ, मार्केटमा ट्रेड इन्भेस्ट गर्दै आउनु भएको छ, चार्टको नलेज पनि छ केही हदसम्म, बजारको फन्डाहरूलाई पनि धेरै बुझिसक्नु भएको छ, तर पनि बजारमा कमाउन चाहिँ सकिएको छैन, त्यस्तो साथीहरूको लागि हो यो सेसन। जसले यो सेसन लिनुभएको छ पहिला, उहाँहरूको एकदमै राम्रो प्रतिक्रिया छ, फिजिकल पनि छ, अनलाइन पनि छ। अझै डिटेल बुझ्नको लागि तपाईँले डिस्क्रिप्सनमा रहेको वाट्सएप नम्बर, त्यहाँ लिङ्क पनि छ, त्यसमा क्लिक गरेर र फोन गरेर पनि अझै धेरै बुझ्न सक्नुहुन्छ यो सेसनको बारेमा।